होइन, भाडा तिर्दै झर्दै
जाने हो आफ्नो खुसीले घुम्ने फिर्ने
होइन। कति विशाल यहीँ नै हो यो, ठ्याक्कै जग्गे बनाएको यो थियो पहिले, यो रुखहरू। आमामामा कति
मन्दिर त उहाँ अगाडि हो,
यहाँ हो।
अघि आइपुगेको नि।
36 सालमा भनेपछि कत्रो हुनुहुन्थ्यो मामा?
म 10 वर्षको थिएँ।
10 वर्षको तपाईँ भनेपछि साइलामा
मेरी हजुरआमा अनि साइली बढेमा
बुबा आमाको बिहे नदेखे पनि बिहे गरेको ठाउँ चाहिँ पुग्यो आज होइन। दर्शन गरेर खिच्नु ल। भरे अब नाच्ने सम्झनामा एनिभर्सरी मनाउन है आज। फोटो खिचिदिनु, फोटो अब बिस्तारै खिच्दै जाउँला न, खिच्दै जाउँ ल। ए के छ, त्यही त सम्पर्क हुन नसकेर नि ऊ निकै मजाको गजबको भएको रहेछ ठाउँ र हो नि त। यहाँ त आइपुगेको थियो नि। ए शिवजी, शिव अँ हो यो होला है। अँ गाडीबाट ल्याएनन्
अब 1-1.5 वर्षै भयो। यो चाहिँ उसको मम्मीले भर्खर गरिदिएको, गाडीमा ल्याउँदा ठोकेर जस्तो मुन।
पहिले गर्दाखेरि सबै पछि बनेका हुन्। घन्टी बजाएर दर्शन सोरठी धारा हजुर। ए अँ यता आमाले ए यहाँ पहिला आइपुग्नु भएको थियो बिहे पछाडि। ए बिहे 45 ओ खोजेछ बिचरा कहाँदेखि। होइन सबैले दर्शन गर्दै गरे। ओम श्री गणेशाय।
तिलले सम्झेर ओम हरे नाम पितृभय नमः, ओम हरे नाम पितृभय नमः। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वजम मङ्गलम पुण्डरीकाक्षे मङ्गलाय तनो हरि। पितृभय नमः, पितृहरूको मोक्ष भएको रहिरहेको छ भने पितृहरूको मोक्ष होस्। यहाँ उहाँका पितृ, उहाँका पुत्रहरू छोरा बुहारी आएर शिवालयमा आएर भगवान्को अगाडि आएर पितृको मोक्ष होस् भनेर कामना पहिले पितृको पूजा गरेर पितृ समर्पयामि। ल पानी, ल सामानको पानी समातेको अघि ल पितृ समर्पयामि पितृ मोक्षाय। ओम हरे नाम पितृभय नमः। पितृ भनेको हरे नाम हुन्, विष्णु भगवान्को रूप हो। उहाँले सबै हाम्रो पितृहरूलाई सबलाई तारिदिनुहुन्छ। हाम्रो जति मरेर गएका छन्, पितृ भएका छन्, सबैको मोक्ष गति प्राप्त होस् भनेर पानी चढाउनु। अब यता फर्किनु, यसलाई अलि वर सारिदिनु, यता सारिदिनु, सारिदिनु, यता फर्किनु, फुलहरू लिएर यहाँको गणेशको पूजा गर्नु। पहिले रातो फुलले
भोलि पनि बढेछन्। अनि अचेता बनायौँ हामीले।
ओम गजानन्द भूता गणधीश पितं कवितत्व जम्बो फलचारु भक्षणम उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पाद पङ्कजं। जय गणेश महाराज। चाहिँ उहाँहरूको चाहिँ यो आज उहाँहरूको 45 वर्षको जन्म भयो, 45 वर्षको बिहाको सम्पन्न, 45 वर्ष अगाडि बिहा भएको थियो। आज उहाँहरू सम्पन्न गर्नलाई 45 वर्ष पछाडि आएर शिवालयमा सम्झना गरेर पितृहरूको पनि उद्धार गरेर आफ्नो पनि छोरा नाति सबैको उद्धार होस्, आफ्नो पनि उद्धार होस् र सालसालै हामीले यसरी चाहिँ गर्न सकौँ भन्ने वरदान उहाँहरूलाई दिएर र उहाँहरूको मनोकामना पूर्ण गरेर।
गरिदिनुहोस्। गणेश महाराजलाई त्यहाँ हाल्नु, फुल चढाउनु, सिद्धि विनायक कामहरू सिद्धि होस्। अब हात जोड्नु तपाईँहरू उठेर सबैले हात जोड्नु। अनि उहाँहरूको चाहिँ दम्पति जीवन जोडिएर राम्रो होस् र जन्म जन्म उहाँहरूको दम्पति जीवन जोडिएर आएर सधैँ खुसियाली होस्। सन्तानहरूले सारा सन्तानहरू खुसीहरू हुन् र आएका साथीहरू पनि सबै चाहिँ खुसी हुन्, सबैको दम्पति जीवन सुखमय बितोस् भन्दै यहाँनिर हामीले पानीले अभिषेक गरिदिँदैछौँ। सबको नवग्रह शान्ति होस्, रोग शान्ति, कष्ट शान्ति, दरिद्र शान्ति, सधैँ सधैँ गर्न पुगोस्, सधैँ सधैँ।